सबैको सेटअप भइसकेको छ आइडी हैन। आइडी सेटअप भइसकेको छ भने हामीले के गर्न सक्छौँ, अब यो हाम्रो एन्ड्रोइड स्टुडियो भएन, यसमा फाइल न्यू प्रोजेक्ट क्रिएट गर्ने भनेर गर्न सक्छौँ है। Start new Android application project. यो गरेपछि यसमा यहाँनिर एप्लिकेसनको नेम भनेर आयो है। यो ठाउँमा हाम्रो आफ्नो एप्लिकेसनको नेम राख्ने, जस्तै अब म यहाँ चाहिँ क्लास 4 PM अनि यो कुन चाहिँ अगस्त हो, अगस्त 15 भनेर यसको नाम राखेँ मैले हैन। यो नाम सँगसँगै यहाँ तलतिर के आउने भयो, यसको डोमेन नेम भनेर आएको छ है, कम्पनी डोमेन भनेर, जुन चाहिँ के हो त हाम्रो com.shiva.class630am। अलिक सानो सानो आयो,
अँ, अलि सानो।
यसलाई जुम गर्न मिल्छ मिल्दैन,
हुन्छ।
मिल्छ होला।
हेर त अलिकति लम्बो जुम गर्ने माथितिर हुन्छ क्या, कि फुल जुम नै हो,
बिचमै होला सायद।
तलतिर हो कि तल तल
तलै हो कि तल तपाईँको हातको सानो भयो, ठुलो गर्नु
फुल नै रहेछ,
एकछिन अहिले क्लियर भयो। हजुरको स्क्रिनको रेजोल्युसन चेन्ज गर्नु छ।
ठिकै छ, देखिन्छ
होइन।
हजुर आउँछ। ल यो पेज पछि अलि राम्रो आउँछ कि हेरौँ है। कम्पनी नेम कम डट आफ्नो नाम, कम्पनीको नाम डट आफ्नो एप्लिकेसनको नाम, माथि जुन हामीले एप्लिकेसन प्रोभाइड गरेको छ त्यही नै आउने भयो। यहाँ चाहिँ के छ अहिले क्लास 6:30 AM भनेर आइरहेको छ नि होइन, 6:30 होइन, यहाँ चाहिँ यसलाई हटाइदिउँ, कम डट डोमेनको नेम यसलाई हटाउँछु म, कम डट शिव मात्रै भयो है, यो भयो। अनि त्यसपछि हाम्रो यहाँ जुन प्याकेजको नाम छ shiva.com.class यो भनेर आइरहेको छ है, ठिक छ। यो नाम, यो प्याकेजको नाम जुन छ, यो प्याकेजको नाम चाहिँ के हुनुपर्छ, युनिक बनाउनु पर्ने हुन्छ है। यो प्याकेजको नाममा एक्जाम्पल भन्ने किवर्ड चाहिँ आउनु हुँदैन है। प्ले स्टोरमा यदि हाम्रो एप्लिकेसन पब्लिस गर्न छ भने यो जुन प्याकेजको नाम छ यसमा एक्जाम्पल भन्ने किवर्ड आयो भने प्ले स्टोरले यो प्याकेजको नामलाई एक्सेप्ट गर्दैन। त्यही भएर अहिले नै सुरुमै के गर्नु पर्यो त, एक्जाम्पल किवर्ड नभएको हाम्रो आफ्नो प्याकेजको नाम राख्नु पर्यो। यसलाई चेन्ज गर्न छ भने यहाँबाट एडिट गर्न सक्छौँ, shiva.com भनेर छ, यसलाई यसरी नगरिकन com.shiva. भनेर राखौँ है, क्लास यो भनेर राखेँ मैले, ठिक छ। यो राख्यो। त्यसपछि यहाँ के छ, इन्क्लुड C++ support भनेर छ। अब C++ को कुराहरू हाम्रोमा युज गर्नु छ भने यसलाई टिक गर्ने, अनि कोटलिन युज गर्नु छ भने यसलाई टिक गर्ने। अहिले केसमा हामीलाई के पनि चाहिएन, त्यही भएर सिधै नेक्स्ट गर्दा हुन्छ है। नेक्स्ट गरिसकेपछि मिनिमम एसडिके चुज गर्ने ठाउँ आयो यहाँनिर है। हामीले जुन एप्लिकेसन बनाउन गइरहेछौँ अहिले, यो चाहिँ के को लागि, फोन अनि ट्याब्लेटको लागि भयो हैन। फोन अनि ट्याब्लेटको लागि एप्लिकेसन बनाउँदाखेरि फोनमा पनि मिनिमम कहाँसम्म जाने, 14सम्म जाने भनेको छ नि है। आइसक्रिम स्यान्डविचसम्म हाम्रो एप्लिकेसन रन हुने भनेको छ। अब योभन्दा आइसक्रिम स्यान्डविचभन्दा पुरानो ओएस भएको मोबाइलमा हाम्रो एप्लिकेसन के हुँदैन, रन हुँदैन, चल्दैन, इन्स्टलै हुँदैन है। यहाँदेखि बल्ल चल्ने भयो। यसलाई हामीले बढाउँदै गयौँ भने है, यो जुन छ यसलाई बढाउँदै गएर 8सम्म लग्यो भने यहाँनिर के छ, लेस देन 1% डिभाइसको लागि मात्र काम लाग्छ यो एप्लिकेसन भन्ने भयो है। यसलाई सकेसम्म हामीले के गर्नुपर्छ, 100% बनाउनु पर्ने हुन्छ। जेली बिन राख्दाखेरि कतिसम्म छ, 91%सम्म के हुन्छ त यो एप रन हुने भयो, 91।
त्यो त्यसो पुरानो राख्ने कि नयाँ भर्जन राख्ने त्यसो?
यहाँ चाहिँ के गर्नु पऱ्यो हामीले, यसलाई चाहिँ सकेसम्म यहाँ अहिले आइसक्रिम स्यान्डविचसम्म लगेको पुग्छ, योसम्म गऱ्यो भने 100% एप्रोक्सिमेटली 100% डिभाइसमा के हुन्छ, हाम्रो एप्लिकेसन रन हुन्छ भनेको छ। त्यो भएर सबै डिभाइसमा हुने भयो, मार्केटमा अभाइलेबल सबै भनेको छ।
सबै डिभाइसमा हुन्छ।
उसले के एज्युम गरेको छ अहिले, 14 भन्दा पुरानो ओएस भएको डिभाइस छैन भन्ने एज्युम गरेको छ। त्यो केस अब मिल्न सक्छ नमिल्न सक्छ, त्यही भएर यहाँनिर के भन्यो भने एप्रोक्सिमेटली भनेको छ नि होइन, एप्रोक्सिमेटली सबैमा चल्छ भन्ने भयो। पुरानो ओएस भएको डिभाइस अहिले छैन भन्ने एज्युम गरिसकेको छ उसले है, ठिक छ। त्यसपछि अब एन्ड्रोइड वेयर घरको लागि एप्लिकेसन बनाएको छ भने यसमा, टिभीको लागि छ भने यसमा, अटोको लागि छ भने यसमा, थिङ्सको लागि छ भने यहाँनिर चेन्ज गर्ने मिनिमम यहाँदेखि है। एन्ड्रोइड थिङ्स भने गुगल ग्लासहरू थाहा छ है, अटो भनेको अटोको लागि, कारहरूको लागि, टिभीको लागि यो भयो, यो घरको लागि भयो है। अहिले केमा फोन अनि ट्याब्लेटमा बनाउन गइरहेछौँ, त्यही भएर यसमा टिक लगाएर मिनिमम यहाँसम्म रन हुने भन्ने भयो। त्यसपछि फेरि नेक्स्ट गरौँ है। नेक्स्ट गरेपछि यहाँनिर के त एप्लिकेसन जुन हामीले बनाउन गइरहेछौँ यसमा के त डिफ्रेन्ट टेम्प्लेटहरू आइडीले प्रोभाइड गर्दैछ पहिले नै हैन। यहाँमध्ये कुनै पनि टेम्प्लेट चुज गर्न सक्छौँ। फर्स्टमा हामी चाहिँ बेसिक नै चुज गरेर जाऊँ है। बेसिक गरेँ मैले अनि नेक्स्ट गरेँ, ठिक छ। यो नेक्स्ट गरेपछि यसमा चाहिने एउटा एक्टिभिटी क्लास, यसको लागि चाहिने लेआउट फाइल हैन, अनि हाम्रो टाइटलहरूले राखिदिएको छ। यसलाई युज गरेर हामीले नेक्स्ट गऱ्यौँ भने यहाँ जस्तो देखिरहेको छ यस्तै खालको एउटा टेम्प्लेट भएको एप्लिकेसन प्रोजेक्ट क्रिएट गर्ने भयो यसले है। यसलाई फिनिस गर्यो भने
त्यो युज फिङ्गर प्रिन्ट भनेर भन्ने रहेछ सर त्यहाँ।
यहाँनिर फिङ्गर प्रिन्ट होइन, फ्रेगमेन्ट भन्यो होला है।
ए फ्रेगमेन्ट हो।
अहिले फ्रेगमेन्ट चाहिएन है, हामी पछि फ्रेगमेन्ट युज गर्ने बेला गरौँला। अहिले फ्रेगमेन्ट राख्यो भने कोड अलिकति धेरै आउँछ, कन्फ्युज हुनसक्छ। अहिलेलाई यत्तिकै राखौँ है। यो गरेपछि यहाँनिर के गर्छ त, हाम्रो एप्लिकेसन प्रोजेक्ट क्रिएट गर्ने काम हुन्छ। प्रोजेक्ट क्रिएट भइसकेपछि हाम्रो यहाँनिर के छ त, यो प्रोजेक्टमा डिफ्रेन्ट फाइल फोल्डरहरू स्ट्रक्चरहरू यहाँ हेर्न सक्छौँ हामीले। एक्सक्युज मी, यो होइन, यहाँनिर आज हामीले हेर्ने चाहिँ यो पार्ट है। यहाँनिर जुन छ नि यो डिफ्रेन्ट फाइल फोल्डरहरू क्रिएट भइसकेको छ। एप हामीले प्रोजेक्ट क्रिएट गर्दाखेरि डिफ्रेन्ट फोल्डर अनि फोल्डरभित्र कुन कुन फाइल राख्ने भन्ने कुरा सुरुमा क्लियर हुनु पऱ्यो नि होइन। यो कुरा नै हेरौँ आज है। छ सबैभन्दा फर्स्टमा हामीले के हेरौँ, यो एपभित्र मेनिफेस्ट फाइल, मेनिफेस्ट भन्ने फोल्डर छ, यो भित्र एन्ड्रोइड मेनिफेस्ट भन्ने XML file छ। यो फाइल देखेर है। यो हाम्रो एप्लिकेसन, हामीले बनाएको एप्लिकेसन कुनै पनि डिभाइसमा रन हुँदाखेरि सबभन्दा सुरुमा देखिने, उसले हेर्ने चाहिँ फाइल भयो यो है। एन्ट्री पोइन्ट यहीँबाट हुने भयो। यहाँ अहिले मेरोमा के भएको छ, सानो एरर आयो नि है, 26 छ, यो 27 छ भनेर आयो नि होइन। यो एरर आएको केसमा हामीले यहाँबाट मिलाउन सक्छौँ। यो मेरोमा अपडेट नभएको भएर आएको हुनसक्छ, अरूमा नै आयो भने यसलाई मिलाउने होइन भने चाहिँ मिल्यो भने त ठिकै छ। मिलाउनको लागि चाहिँ 26 जुन छ नि यहाँ, यसलाई चाहिँ 27 बनाइदिने, 27 होइन। अनि यो पनि 7 बनाएर यसलाई सिङ्क गऱ्यो भने अब अहिले नयाँमा चाहिँ नयाँ अपडेट आइसकेको छ भने चाहिँ यहाँ 28 आयो होला। 26, 27, 28 कुन चाहिँ आएको छ, 27.0.1 यो युज गर्दा हुन्छ है, यो राख्दा नि हुन्छ। राखिसकेपछि यहाँ सिङ्क बटन आउँछ, यसमा क्लिक गर्ने है। यो ग्रेडरको कुरा पनि हेर्छौँ हामी अहिले एकछिनमा होइन। अहिले फर्स्टमा हामी मेनिफेस्ट फाइल, यो फाइललाई नै हेरौँ है। यो जुन फाइल छ XML file हो, यो XML फाइलमा हाम्रो एप्लिकेसनसँग रिलेटेड सबै इन्फर्मेसनहरू प्रोभाइड गरेको हुन्छ है। यहाँनिर जस्तै अब अघि हामीले प्याकेजको नाम चुज गऱ्यो नि होइन, त्यो प्याकेजको नाम यहाँनिर आएको छ। हाम्रो प्याकेजको नाम com.shiva.class 4 PM August 15 भनेको छ। यो प्याकेजको नाम यहाँ आइसकेको छ होइन। त्यसपछि अब हाम्रो एप्लिकेसनको कुराहरू सुरु हुन्छ। एप्लिकेसनलाई ब्याकअप गर्न दिने कि नदिने, एप्लिकेसनमा आइकन कुन चाहिँ युज गर्ने, लन्चर आइकन भन्छ नि होइन, यो आइकन कुन चाहिँ युज गर्ने, अनि त्यसपछि आएर एप्लिकेसनको लेबल के राख्ने होइन, सबै इन्फर्मेसनहरू यसमा हुने भयो। जस्तै अब लन्चर आइकन भनेको यहाँनिर यो जुन कुनै पनि एप्लिकेसनको आइकनहरू देखिन्छ नि होइन, यो कुनै पनि आइकन, यो आइकन नै के हो त, लन्चर आइकन भयो। यो आइकन कुन चाहिँ राख्ने भनेर हामी यहाँबाट चुज गर्न सक्छौँ। यो चाहिँ भयो है। यहाँ के छ अहिले, मिप म्याप भन्ने फोल्डरभित्रको आइसी लन्चर भन्ने इमेजलाई राख्ने है भनेर यो राखेको भयो है। लेबल के राख्ने, लेबल क्लास 4 PM August 15 भनेको यहाँ तल जुन आइरहेको छ हाम्रो पात्रो स्काइपी होइन, फेसबुक जुन आइरहेको छ नेम, एप्लिकेसनको नेम नै राख्ने यहाँनिर है। अनि राउन्ड आइकन भनेको छ नि अहिले होइन, यो राउन्ड आइकन भनेको अहिले नयाँ डिभाइस, नयाँ ओएस भएको डिभाइसमा चाहिँ यस्तो गोलो खालको आइकन राख्न पाइन्छ भनेको छ नि होइन। त्यो केसमा यो गोलो खालको आइकन कुन चाहिँ राख्ने भनेर यहाँ हामीले दिनुपर्ने हुन्छ। यो नै राउन्ड आइकन चाहिँ यसरी आउने भयो। यदि यो प्रोभाइड गरेको छैन भने चाहिँ के हुने भयो, माथिको आइकन नै एज अ लन्चर आइकन यसरी लिने भयो। जस्तै अब यहाँनिर के छ, यसमा यसको राउन्ड छैन, यो स्क्वायरमा आइरहेको छ, यिनीहरूको पनि छैन, त्यसरी नै आयो। फेसबुकको राउन्ड छ, यो आयो होइन। हामीले बनायौँ भने पनि राउन्ड आइकन प्रोभाइड गऱ्यो भने गोल खालको आइकन आउने हुन्छ है।
अलाउ ब्याकअप के हो?
के चाहिँ
अलाउ ब्याकअप सुरुमा चाहिँ।
एलो ब्याकअप, यसले हाम्रो एप्लिकेसनलाई ब्याकअप राख्न दिने कि नदिने, फाइलहरू सेभ गर्न दिने कि नदिने भन्ने कुरा है। ठिक छ। सपोर्ट RTL भनेको छ, RTL भनेको थाहा छ, right to left. Normally English अनि नेपाली ल्याङ्ग्वेज के छ त, लेफ्टबाट राइटमा जान्छ नि होइन, लेफ्ट टु राइट छ भने अब अरेबियन ल्याङ्ग्वेज छ भने RTL राइटबाट लेफ्टमा आउने भयो है। हाम्रो एप्लिकेसनमा अरेबियन ल्याङ्ग्वेजलाई सपोर्ट गर्ने कि नगर्ने भनेको यो चाहिँ है, मुस्लिम ल्याङ्ग्वेजहरू हुन्छ नि होइन, अरेबियन ल्याङ्ग्वेज गर्ने कि नगर्ने ट्रु गरेर राखेको छ, त्यो पनि आएको छ भने त्यसलाई पनि सपोर्ट गर्ने भयो।
हाम्रो थिम कुन चाहिँ युज गर्ने भनेर छ, यसमा स्टाइलभित्रको एप थिम भन्ने एउटा थिमलाई चुज गरेर युज गर्ने भनेर राख्दैछ है। त्यसपछि एक्टिभिटी थिम हामीले बनाउँछौँ, पछि गर्ने हो है, सबै थिम बनाउने आफ्नै थिम चुज गरेर राख्न सकिन्छ है।
त्यो त आफै बनाउन पनि सकिन्छ होला नि थिमहरू त।
एक्टिभिटी क्लास, एक्टिभिटी भनेको अब देखिने कति पनि भ्यूहरू छ, पेजेसहरू छ, सबैलाई हामीले यो क्लास फाइल, यो जुन XML file छ यसमा डिक्लेयर नगरेसम्म युज गर्न पाइँदैन है। यहाँनिर के छ, मेन एक्टिभिटी भन्ने एउटा एक्टिभिटी क्लास, यो क्लास यहाँ बनेको छ नि होइन, जावा क्लास फाइल। यो क्लास फाइललाई यहाँनिर के गर्नु पर्यो, हामीले डिक्लेयर गर्नुपर्ने हुन्छ। यो क्लासलाई यसरी डिक्लेयर गर्ने, यसको लेभल के राख्ने, थिम कुन चाहिँ चुज गर्ने, अनि त्यसपछि आएर इन्टेन्ट फिल्टर युज गर्ने भनेर यो कस्तो खालको एक्टिभिटी क्लास हो भनेर फिल्टर राख्नुपर्ने हुन्छ। जस्तै अहिले केसमा यहाँ के छ, एक्सनमा मेन छ, क्याटेगोरीमा लन्चर भनेर छ नि है। भनेको यो नै हाम्रो मेन एक्टिभिटी क्लास भयो र लन्चर आइकनमा क्लिक गर्ने बित्तिकै रन हुने एक्टिभिटी क्लास पनि यो नै हो भनेर राख्यौँ है। जुन दुई लाइन इन्टेन्ट फिल्टर आएछ नि यहाँ, यसलाई लगेर हामीले अर्को कुनै एक्टिभिटी बनायौँ र त्यसमा राख्यौँ भने के हुने भयो, फर्स्टमा रन हुने एक्टिभिटी त्यो नै हुने भयो। जस्तै यहाँनिर मैले अर्को एउटा नयाँ जाभाको एक्टिभिटी एम्प्टी एक्टिभिटी भन्ने क्लास बनाउँछु, मेन टू भनेर बनाएँ। यो बनाइसकेपछि यहाँ के हुन्छ, यसलाई के हुन्छ, यसैमा सेयर छैन जस्तो तिम्रो, एकछिन बाहिर हेर त Ashish, chair conflict 21 22 भनेको छ। अब यहाँ अघिको जस्तो फेरि कन्फ्लिक्ट पनि आएको छ, ग्रिडलमा गएर अहिले फेरि मिलाउँछौँ हामी है। ल हेरौँ है, यहाँनिर के आयो, मेन टू भन्ने एक्टिभिटी आयो नि होइन। मेन टू एक्टिभिटी यहाँ बनेको छ। यो एक्टिभिटी क्लासलाई हामीले सुरुमा रन गराउनु छ भने यो क्लास फाइल यहाँ आइसकेको छ नि, अहिले डिक्लेयर भइसकेको छ, यहाँ देखिरहेको छ है। हामीले हाम्रो एप्लिकेसनमा फर्स्टमा अघि के छ, अघि सुरुमा रन हुने एप्लिकेसन यो भनेछौँ भने अब यो इन्टेन्ट फिल्टरलाई मैले यहाँबाट कट गरेर यो ठाउँमा पेस्ट गरेँ भने अब फर्स्टमा रन हुने पेज चाहिँ यो हुने भयो, यो एक्टिभिटी हुने भयो है। सुरुमा यो देखिन्छ भनेर यो जुन कुरा छ इन्टेन्ट फिल्टर, इन्टेन्ट फिल्टरमा एक्सनमा मेन र क्याटेगोरीमा लन्चर जुनमा राखेको हुन्छ त्यो नै सबभन्दा सुरुमा रन हुने एक्टिभिटी अथवा पेज देखिने पेज हुन्छ है। यो एक्टिभिटीको कुराहरू भयो। यो ठाउँमा नै हामीले एक्टिभिटी जस्तो नै सर्भिसहरू छ भने सर्भिसलाई पनि डिक्लेयर गर्नुपर्ने हुन्छ, ब्रोडकास्ट रिसिभर छ भने त्यसलाई पनि यसै ठाउँमा डिक्लेयर गर्नुपर्ने हुन्छ। अनि अब पर्मिसन माग्ने कामहरू छ भने त्यो पनि यहीँ गर्नु पऱ्यो हामीले है। जस्तै अब युजेस पर्मिसन भनेर इन्टरनेट चाहियो हाम्रो एप्लिकेसनमा युजरको डिभाइसको भने चाहिँ पर्मिसन माग्ने ठाउँ पनि यो नै भयो है। हामीले हाम्रो एप्लिकेसनमा, हाम्रो एप्लिकेसन त रन हुने केमा, युजरको डिभाइसमा रन हुन्छ। युजरको डिभाइसमा हाम्रो एप्लिकेसन रन हुँदाखेरि कुनै पनि डिभाइसको कुराहरू युज गर्नु पऱ्यो भने युजर्सलाई पर्मिसन माग्नुपर्ने हुन्छ, म यो कुरा युज गर्छु है भनेर है। त्यो पर्मिसन माग्ने काम पनि यही नै गर्ने। जस्तै इन्टरनेट पर्मिसन माग्यो, अरू पनि पर्मिसन चाहिन्छ भने युजेस पर्मिसन गरेर यहाँ भएको कुनै पनि पर्मिसन हामीले युज गर्न सक्छौँ। यहाँ धेरैवटा कुराहरू छ है, डिभाइसमा हुन सक्ने डिफ्रेन्ट पर्मिसनहरू, डिफ्रेन्ट फिचर्सहरू होइन, सबै कुनै पनि यहाँ कुनै पनि कुराहरू युज गर्न सक्छौँ हामीले। अब लोकेसनको लागि चाहियो भने यसलाई युज गर्ने भनेर युज गर्न सक्यो। यो सबै पर्मिसन माग्ने ठाउँ पनि हाम्रो के भयो त, XML file, manifest file नै भयो है, ठिक छ। अब यो मेनिफेस्ट फाइल पछि जावा भन्ने फोल्डर छ नि होइन, यो जावा भन्ने फोल्डरभित्र डिफ्रेन्ट प्याकेजहरू, प्याकेजको नामहरू राखेर हामीले जावासँग रिलेटेड जावा क्लास फाइल सबै यो जावा फोल्डरभित्र मात्र राख्न पाइन्छ, अन्त लगेर राख्न पाइएन है। जावा क्लास फाइल सबै यसैमा। नयाँ प्याकेज बनाउनु छ भने न्यू गरेर यहाँबाट प्याकेज राख्न सक्छौँ। हेल्पर भन्ने प्याकेज बनाएँ मैले, हेल्पर प्याकेज भनेको फोल्डर भयो नि होइन, यो भित्र कुनै पनि जावा क्लास फाइल छ भने यहाँ राख्न सक्यो।
सो सबै एक्टिभिटीको क्लास फाइलहरू छुट्टा छुट्टै हुन्छ होइन?
क्लास फाइल छुट्टै छुट्टै हुन्छ, त्यसलाई छुट्टै प्याकेज बनाएर राख्दा नि भयो, आफूलाई हेरेर।
आफै क्रिएट गर्नुपर्छ कि के अरे हामीले एक्टिभिटी क्रिएट गर्दाखेरि आफै हुन्छ त्यो?
एक्टिभिटी जस्तै यहाँ अहिले एक्टिभिटी नयाँ चाहियो भनेर अघि बनाएँ नि हामीले, मेन टू यहीँ भयो,
यी सँगसँगै क्लास फाइल आफै क्रिएट हुन्छ कि बनाउनु पर्छ?
क्लास फाइल नै बनायो। यो भनेकै हाम्रो क्लास फाइल नै हो, मेन टू भनेकै क्लास के भयो त, जावाको क्लास फाइल नै हो, यहीँ क्रिएट हुन्छ है। यहाँ क्रिएट गरेर भने हेल्परभित्र हामीले सिम्पल र class file, Java class file मात्र बनायौँ। अब यो बाहिर चाहिँ के छ, एक्टिभिटी क्लास फाइल छ, यहाँ एक्सटेन्स एप कम्प्याक्ट एक्टिभिटी भनेको छ। अब के भयो त, एक्टिभिटी क्लास भयो है। यो जावाको कुराहरू हामी जावा गर्ने बेलामा राम्रोसँग हेर्छौँ है। अहिलेलाई चाहिँ के मात्र हेरौँ, यो जाभा भन्ने फोल्डरभित्र डिफ्रेन्ट प्याकेजहरू बनाएर यो भित्र हामीले राख्ने भनेको जाभाको क्लास फाइलहरू मात्र राख्ने भनेर बुझ्नु पऱ्यो सुरुमा है। जाभा पछि हाम्रो के छ यहाँ रेस भन्ने फोल्डर छ है। रेस भनेको रिसोर्सेसहरू हाम्रो एपमा युज गर्ने डिफ्रेन्ट रिसोर्स फाइलहरू सबै केमा यो रेस भन्ने फोल्डरभित्र राख्ने। जस्तै यहाँनिर यसलाई सानो बनाइदिउँ। यो रेस फोल्डरभित्र ड्रएबल भन्ने फोल्डर छ, लेआउट भन्ने फोल्डर छ, मेनु भन्ने फोल्डर छ, मिप म्याप छ, भ्यालुज छ, डिफ्रेन्ट फोल्डरहरू पाइन्छ। यो सबै फोल्डरमा के छ त यहाँ हामीले हेऱ्यौँ भने यो पनि XML file नै भयो होइन। यहाँ छ यो पनि XML file नै छ, यहाँ पनि XML file नै छ, सबै के छ त XML file नै छ। तर के छ त डिफ्रेन्ट फाइलहरू हामीले डिफ्रेन्ट फोल्डरमा मिलाएरै राख्नुपर्ने हुन्छ। यो फोल्डरलाई लगेर यसमा राख्न पाएन, यसलाई लगेर यसमा ल्याउन पाएन, के छ यो आफ्नो आफ्नो रेस्पेक्टिभ फोल्डरमै राख्नुपर्ने हुन्छ कुनै पनि XML file है। अब कस्तो खालको फाइललाई कुन फोल्डरमा राख्ने भन्ने कुरा थाहा पाउनु पऱ्यो होइन। जस्तै यहाँनिर ड्रएबल भन्ने फोल्डर छ नि होइन। ड्रएबल भनेको के हो त इमेजेसहरू, कुनै पनि इमेज है, जुन इमेज केमा XML बनेको इमेज छ भने हामीले केमा ड्रएबल भन्ने फोल्डरमा राख्ने। जस्तै अब राइट क्लिक गरेर न्यू गरेँ, यसमा भेक्टर एसेट भनेर पाइन्छ हाम्रोमा है। ल यसलाई नेक्स्ट गऱ्यो, फिनिस गऱ्यो भने यो XML file है। यति कुरा लेखेपछि के हुने भयो यहाँनिर अहिले बिल्ड सक्सेसफुल भएन, एकचोटि यसलाई सक्सेसफुल नै बनाइदिउँ है। 27.0.1 बनाऊ भनेको छ, म यसलाई 1 बनाइदिन्छु अनि सिङ्क गरिदिन्छु। यो सिङ्क सक्सेसफुल भयो भने त्यहाँनिर प्रिभ्यू पनि देखिन्छ, यो के इमेज आइरहेको छ भन्ने कुरा पनि थाहा हुन्छ नि है। ल ठिक छ, अहिले सक्सेसफुल भयो होला। रिसोर्समा ड्राइभरमा 24 यो छ, सक्सेसफुल भयो कि भएन? नभए एकचोटि यहाँ भइरहेको छ है। इमेज, कुनै पनि इमेज फाइल जुन चाहिँ के छ त यसरी भेक्टरबाट पार्टहरू युज गरेर XML फाइलबाट बन्ने कुनै पनि इमेज फाइल छ भने यो ड्राइभल भन्ने फोल्डरमा राख्ने है। अनि अब PNG JPG file छ भने कहाँ राख्ने भन्ने कुरा आउन सक्छ नि होइन। PNG अनि JPG file छ भने यो मिप म्याप भन्ने फोल्डरभित्र यहाँनिर ल्याएर राख्ने हामीले। जस्तो अब हाम्रो एप्लिकेसनमा हामीसँग भएको कुनै पनि इमेज युज गर्नु छ भने सिम्पली हामीले के गर्न सक्छौँ, इमेजलाई कपी गरेर, जस्तै यहाँ मसँग 4-5 वटा इमेज छ, यो इमेजलाई म कपी गरेर लानु पऱ्यो। जस्तै यहाँ कुन कुन छ, ल यो हेरौँ है। यो JPG image छ, यो पनि छ, यो पनि छ, यो पनि छ, यो पनि छ। 5वटा इमेजलाई हाम्रो एपमा युज गर्नु छ भने सिधै यसलाई कपी गर्ने, कपी गरेको इमेजलाई हाम्रो एप्लिकेसनमा होइन है यस्तो खालको यो XML code लेखेर यस्तो खालको इमेज बन्ने भयो। यो इमेज जुन XML बन्ने इमेज छ भने ड्राइभल फोल्डरमा राख्ने। ड्राइभलमा राख्दा पनि फेरि के गर्नु पऱ्यो हामीले 24मा राख्यो भने चल्दैन है, यसलाई चाहिँ बाहिर नै राख्ने, मिप म्यापमा पनि 24 NEDPI नराख्ने, NDPI नराख्ने है। यो मिप म्याप फोल्डर छ, यसमा मैले पेस्ट गरेर अहिलेको इमेजलाई पेस्ट गरेँ भने यहाँनिर उसले डिफ्रेन्ट फोल्डर चुज गर्नको लागि हामीलाई फोल्डरहरू प्रोभाइड गर्छ। यसमध्ये कुनै एउटा चुज गरेर राख्ने। अब यहाँ डिफ्रेन्ट फोल्डर आइरहेको छ, यो फोल्डर के को लागि भन्ने कुरा नै आउन सक्छ होइन। यहाँ जुन छ यो फोल्डरहरू यो के छ त HDPI, MDPI, XSDPI, XX अनि XXXSDPI भनेर छ। यो भनेको के हो त मार्केटमा एन्ड्रोइडको डिभाइसहरूको साइज कस्तो छ, डिफ्रेन्ट छ नि है। धेरै थरीको डिभाइस, धेरै साइजको डिभाइसहरू पाइन्छ। डिफ्रेन्ट साइजको डिभाइसको लागि चाहिने डिफ्रेन्ट इमेजहरू राख्नु छ भने यो डिफ्रेन्ट फोल्डरलाई युज गरेर आयो भनेर राखिदिएको है। जस्तै अब HDPI भनेको 480 by 800 साइजको डिभाइस, MDPI भनेको 320 by 480 साइजको डिभाइस, XSDPI भनेको HD साइजको डिभाइस, XXSDPI भनेको फुल HD साइजको, यो फुल HD भन्दा माथि साइजको डिभाइसको लागि युज हुने इमेजहरू राख्नको लागि डिफ्रेन्ट फोल्डर बनाएर राखिदिएको है। यो मध्ये कुनै एउटा चुज गरेर हाम्रो इमेजलाई हामीले केमा यो फोल्डरमा पेस्ट गरिदिने, यसलाई चुज गर्ने ओके भनेर राखेँ मैले। सबै केमा हाम्रो XXSDPI फोल्डरमा गएर बस्ने भयो। यहाँ जुन फोल्डर छ ठ्याक्कै आइरहेको छ नि होइन, फोल्डरको नाम भएर। यो इमेज के छ हामीले यहाँ हेर्न सक्छौँ, यस्तो खालको इमेज छ। यो नो इमेज भनेको यो इमेज भयो, यो भनेको यो इमेज भयो होइन। सबै इमेज, यो सबै इमेज हाम्रो एप्लिकेसनमा युज हुन्छ भनेर मैले यहाँ राखेँ होइन। अब हाम्रो एप्लिकेसनमा यसलाई युज गर्नु छ भने कसरी गर्ने त्यो पनि हेरौँला। यो मिप म्याप फोल्डर चाहिँ के को लागि भयो त JPG अनि PNG इमेजहरू राख्नको लागि। यो भित्र पनि डिफ्रेन्ट फोल्डरहरू पाइन्छ, डिफ्रेन्ट साइजको डिभाइसको लागि डिफ्रेन्ट साइजको इमेजहरू राख्ने त्यो फोल्डरभित्र भयो है।
जिआइएफ सपोर्ट गर्छ कि गर्दैन?
जिआइएफ हाम्रोमा जिआइएफ सजिलैसँग सपोर्ट हुँदैन, जिआइएफलाई सकेसम्म युज नगरेको राम्रो।
जस्तो एनिमेसनहरू ल्याउनु खोज्दाखेरि
एनिमेसन छ भने एनिमेसन हामीसँग आफ्नै एनिमेसन छ, त्यसैलाई युज गर्छ है। यो भएन। एनिमेसनको लागि चाहिँ छुट्टै फोल्डर बनाउन सक्छौँ यसरी राइट क्लिक गरेर न्यू फोल्डर हैन। एनिमेसन छ भने ANIM भन्ने फोल्डर बनाउने अनि यो फोल्डरभित्र डिफ्रेन्ट एनिमेसन XML फाइलहरू राख्ने हामीले। यदि एनिमेसन युज गर्न छ भने पछि गर्छौँ है हामी यो।
ड्राइभरमा राख्ने।
ड्राइभरमा होइन, रिसोर्स भन्ने फोल्डरमा छुट्टै फोल्डर छ, ड्राइभरभन्दा ड्राइभरकै लेभलमा छ यो फोल्डर है, ठिक छ। यो ड्राइभर पछि लेआउट भन्ने फाइल फोल्डर छ, यो फोल्डरभित्र डिफ्रेन्ट XML फाइलहरू छ है। यो XML file हामीले हेर्न सक्छौँ, कन्टेन्ट मेन भनेर छ, यसमा के छ त यस्तो खालको डिजाइन छ भनेर हेर्न सक्छौँ है हामीले। यहाँ यस्तो खालको भ्यू देखिने भयो। यो जुन छ यसमा अहिलेको इमेजलाई हामीलाई राख्नु छ, युज गर्नु छ भने ब्याकग्राउन्ड भनेर छ, यसमा ब्याकग्राउन्डमा हामीसँग भएको कुन चाहिँ इमेज ड्रएबलभित्र आइसी लन्चरहरू छ। अहिलेको कुरा देखिन छ, यो देखिएन भने एकचोटि हामीले यहाँ के गर्न सक्छौँ, यहाँ कलर युज गर्न सक्यो, यसलाई बिल्ड गरेर क्लिन एकचोटि गरिदिउँ है। ल्यापटप अलिकति स्लो छ भने यो टाइम टाइममा क्लिन गर्नुपर्ने हुन्छ। यदि ल्यापटप फास्ट छ भने अटोमेटिक बिल्ड गरेर यहाँ चाहिँ युज गर्न पाइने हुन्छ, सकिने हुन्छ हैन। अहिलेको कलर अहिलेको इमेजलाई युज गर्नु छ भने बिल्ड सक्सेसफुल भइसकेपछि यहाँनिर ड्रएबल भनेर जुन आइरहेको छ, ड्रएबलभित्रको कुनै पनि इमेज जुन अघि राखेन हामीले यसलाई युज गर्न सकिने हुन्छ है। स्लो भएको चाहिँ एक दुईवटा प्रोजेक्टलाई क्लोज गरिदिन्छौँ है। यो चाहिएन, यो पनि चाहिएन, यो मात्र राख्दैन छिटो हुन्छ नि। ड्रएबलभित्र बिल्ड भयो कि भएन, भित्रको ल ड्रएबलभित्र आर कस्तो स्लो भयो। ड्रएबल होइन, हाम्रो मिप म्यापमा छ है। मिप म्यापभित्र प्री भन्ने इमेज राखेँ मैले, यो इमेज यहाँ देखिने भयो है। यो सबै अब XML चल्ने काम, यसो XML गर्ने काम सबै हामी डिजाइन क्लासमा राम्रोसँग हेर्छौँ है। अहिले के हुनु पर्यो, यो लेआउट भन्ने फोल्डरभित्र हामीलाई चाहिने डिजाइनहरू गर्ने XML file राख्ने सबै यसै है। त्यसपछि मेनु भन्ने फोल्डर छ, यो मेनुभित्र पनि हामीले XML file नै राख्ने हो। त कुन चाहिँ यसरी यो ठाउँमा देखाउने मेनु फाइलहरू राख्ने ठाउँ चाहिँ यो मेनु फोल्डर भयो हैन। म्याप इमेज राख्नुको लागि भइसक्यो। त्यसै गरी यहाँ भ्यालुज भन्ने फोल्डर छ, यो भ्यालुजभित्र डिफ्रेन्ट कलर भन्ने XML file छ, डाइमेन्सन भन्ने फाइल छ, स्ट्रिङ भन्ने फाइल छ, स्टाइल भन्ने फाइल छ है। यो कलर फाइलमा के हो त, हाम्रो एप्लिकेसनमा हामीले युज गर्नुपर्ने डिफ्रेन्ट कलर कोडहरू सबैलाई यो फाइलमा यसरी राख्दै जाने अनि यसलाई डिफ्रेन्ट ठाउँमा हामीलाई चाहिएको ठाउँमा कल गर्दै जाने। जस्तै कन्टेन्ट मेन छ, यसमा यो राख्नु मन छैन, अघि जस्तै कलर कोडभित्रको एक्सेन्ट कलरलाई युज गर्ने यहाँनिर युज गर्न सकियो। यो कलर कहाँनिर छ, हाम्रो यो कलर भन्ने कलर्स भन्ने XML फाइलभित्र छ, यहाँबाट युज गर्न सकियो है। त्यसै गरी डाइमेन्सन भन्ने फोल्डर छ, डाइमेन्स भन्ने होइन, यसमा चाहिँ हामीले हाम्रो एप्लिकेसनमा युज गर्ने डिफ्रेन्ट स्पेसिङहरू युज गर्नको लागि, हाइट विड्थहरू युज गर्नको लागि युज हुने भ्यालुहरू राख्नको लागि युज गर्ने XML file है। जस्तै यहाँ 16 dp margin भनेर राखेको छ, यो 16 dp मार्जिनलाई हामीले हाम्रो डिजाइन बनाउँदाखेरि यहाँनिर युज गरे होला होइन। लेआउट प्याडिङ मार्जिन भनेर XML फाइलहरूमा युज गर्ने। जस्तै अब मेन भन्यो अथवा मेन टू भन्यो, यसैमा पनि होला। यहाँनिर हामीलाई अब प्याडिङहरू चाहिन्छ, मार्जिनहरू चाहिन्छ भने यसो दिन सक्छौँ प्याडिङ होइन। प्याडिङमा के त यो मार्जिनको कुन चाहिँ डाइमेन्सन भन्ने फोल्डरभित्रको यो मार्जिनलाई युज गर्ने भनेर है। अब डिफ्रेन्ट साइजको डिभाइसको लागि स्पेसिङहरू यताउति हुनसक्छ भनेर युज गर्ने। नर्मली मोबाइलको अनि ट्याब्लेटको केस आउँदाखेरि ट्याब्लेटको डाइमेन्सन अलिकति के हुन्छ, धेरै चाहिने हुनसक्छ भनेर यो डाइमेन्सन यसलाई युज गर्ने है। अनि स्ट्रिङ फाइल भनेर छ, यो स्ट्रिङमा चाहिँ हामीले हाम्रो एप्लिकेसनमा युज गर्ने जति पनि स्ट्रिङहरू छ त्यसलाई चाहिँ केमा यो फाइलभित्र यसरी राख्ने भनेर है। यहाँनिर के छ, क्लास 4 PM August 15, यसलाई अघि हामीले केमा युज गरेको थियौँ, हाम्रो मेनिफेस्ट फाइलमा युज गरेको छ नि होइन। यहाँनिर कहाँ यहाँ युज भएको छ। यो नाम यो कहाँबाट आइरहेको छ, स्ट्रिङ फाइलभित्रको एप नेम यहाँबाट आइरहेको छ। यसलाई चेन्ज गर्नु छ, यहाँबाट चेन्ज गर्न सकिन्छ, एप्लिकेसनको नामहरू चेन्ज गर्नु छ भने। डिफ्रेन्ट अब एप्लिकेसनमा देखिने डिफ्रेन्ट लेभलहरू सबैलाई यो XML file, string XML फाइलमा ल्याएर राख्नुपर्ने हुन्छ हामीले।
कस्तो फाइलहरू सर
यो चाहिँ XML file नै हो।
मतलब कस्तो फाइलहरू राख्ने छ?
फाइल भन्दा नि जस्तै अब स्ट्रिङहरू डिजाइनहरू जुन बनाउँछौँ नि हामीले, यो डिजाइन बनाउँदाखेरि यहाँनिर के छ, टेक्स्ट भ्यू छ, हेलो वर्ल्ड भन्छ नि।
पेज।
हेलो वर्ल्ड यसरी डाइरेक्टली यहाँ लेख्न पनि पाइन्छ, नपाइने होइन, तर यसलाई चाहिँ राम्रो के हुन्छ त, यो स्ट्रिङ अघिको फाइल छ नि एट the rate स्ट्रिङभित्रको यहाँनिर यो राख्ने भनेर राख्यो भने हेलो वर्ल्ड नै लेख्नु छ, ठिकै छ, हेलो वर्ल्ड पनि यहाँ लेख्न सक्छौँ हामीले। स्ट्रिङ नेम चाहिँ हेलो वर्ल्ड भनेर राख्यो, अनि यो ठाउँमा चाहिँ
त्यो स्ट्रिङको नेमबाट तान्ने हो सर,
हेलो वर्ल्ड
इन्क्यु गरे जस्तो भएन, इन्क्यु गरेको जस्तो भएन।
त्यस्तै नै भयो है। यो भयो, यो हेलो वर्ल्ड यहाँ लेखेको छ नि, यो अब यसको एकदम खास काम छ है। काम कहाँनिर आउँछ भन्दाखेरि लोकलाइजेसन गरेछ है, लोकलाइजेसन गर्दाखेरि एकदम युज हुन्छ है। जस्तै अहिले के छ त, हाम्रो एप्लिकेसन इङ्ग्लिस ल्याङ्ग्वेजमा मात्रै छ, त्यही भएर यो इङ्ग्लिस मात्रै राखेको पुग्यो। भोलि अब हाम्रो एप्लिकेसन के भयो, एकदम हिट भयो, त्यो हुँदाखेरि डिफ्रेन्ट ल्याङ्ग्वेजमा चाहिने हुनसक्छ।
अरू डिफ्रेन्ट ल्याङ्ग्वेजहरू
त्यो केसमा चाहिँ के गर्ने, हामीले यहाँनिर जुन स्ट्रिङ भन्ने XML file छ यसको पार्ट हेरौँ है,
यो स्ट्याटिक टेक्स्टहरू होइन सर, यो
सबै स्ट्याटिक नै राख्ने। यो जुन छ यो कीमा यो भ्यालु छ नि होइन, यो की सेम नै राख्ने, यो भ्यालु मात्रै चेन्ज गर्ने, डिफ्रेन्ट ल्याङ्ग्वेजको लागि डिफ्रेन्ट भ्यालुहरू बनाएर। जस्तै अब यसको कपी पार्ट गरेर alt control V string file भ्यालुसम्म जाने, यो आयो नि होइन।
सर युजरले चेन्ज गर्न नसक्ने भ्यालुहरू दिएँ होइन त्यो
युजली चेन्ज गर्न नसक्ने, हामीले लेभलहरू युजली रिड मात्र गर्ने भ्यालु भनौँ न होइन।
त्यसलाई हामीले त्यो
यो भ्यालुज यहाँ छ, यो भ्यालु जस्तै कन्ट्रोल सी कन्ट्रोल भी गरेर कहाँ गयो, यो भ्यालुज भयो, खै त आयो नि होइन। ड्यास गरेर यो जुन छ यो भ्यालुज भन्ने फोल्डरलाई रिनेम गर्ने, यसको नाम चाहिँ भ्यालुज ड्यास एफआर, फ्रान्सको लागि, फ्रेन्च ल्याङ्ग्वेजको लागि एफआर कन्ट्री कोड राखेँ मैले। आफ्नो आफ्नो कन्ट्री कोडको नाम यहाँ राख्ने, भ्यालुज फोल्डरहरू डिफ्रेन्ट डिफ्रेन्ट बनाउने, डिफ्रेन्ट डिफ्रेन्ट अब बनाइसकेपछि यहाँनिर आयो नि अहिले फ्रान्सको लागि एफआर भनेर आयो नि। यो फाइलमा हामीले के गर्ने त, यहाँ फ्रेन्च ल्याङ्ग्वेजमा हेलो वर्ल्डलाई के भन्छ यहाँनिर लेख्ने।
कुनै एपिआईहरू त्यस्तो खालको आउँदैन,
एपिआई आउने भन्दा नि यसरी राख्नै पर्छ। अब यसलाई कन्भर्ट गरेर चेन्ज गर्ने, हेलो वर्ल्डलाई फ्रेन्चमा के भन्छ कपी गरेर होइन, ट्रान्सलेटर पाइन्छ नि है।
सर के फाइदा हुन्छ सर? आफैले खोजेर लेख्नु पऱ्यो भने उतै उतै सर, उतै लेख्दा भइहाल्छ नि।
उतै लेख्दा नै हुन्छ, उतै लेख्ने नै हो है। यसले कहाँनिर युज हुन्छ, ट्रान्सलेट इङ्ग्लिस टु फ्रेन्च आयो कि फ्रेन्च टु इङ्ग्लिस जस्तो गरे नि भयो। कन्ट्रोल भी, खै त लेखेन, होइन,
त्यो त पेस्ट हुँदैन सर, इङ्ग्लिस बनाउने त।
आइसक्यो होइन। यो भ्यालुलाई कपी गरेर हामीले कहाँ राख्नु पर्यो, यहाँनिर राख्नु पर्यो, ठिक छ, यहाँ राखिदिने। त्यसपछि हाम्रो एप्लिकेसन के हुन्छ, अब डिफ्रेन्ट कन्ट्रीको डिभाइसमा इन्स्टल हुन्छ।
ए अँ।
अनि के सर त्यो आइपीले लिने हो कि
आइपीले लिने होइन, डिभाइस जुन छ यसमा ल्याङ्ग्वेज सेक्ने, हामी यहीँ बसेर फ्रेन्च ल्याङ्ग्वेज चलाउन मन छ भने यहाँ जुन चाहिँ सेटिङ छ, सेटिङ्समा गएर सेटिङ्समा ल्याङ्ग्वेज सेटिङ कहाँनिर हुन्छ, कहाँनिर हुन्छ
मतलब सेट गर्ने त्यहाँ?
सर अनि अरू भित्रको सबै आफै फ्रेन्चमा हुन्छ होइन?
अब सबै फ्रेन्चमा, यहाँ जुन जुन कुरा राखेको छ सबै फ्रेन्चमै आउँछ है। फ्रेन्च ल्याङ्ग्वेज युज गर्ने, फ्रेन्चको युजर छ भने, फ्रान्सको युजर छ भने उसले त आफ्नो ल्याङ्ग्वेज डिफल्टमा फ्रेन्च राखेको हुन्छ, फ्रेन्च नै आउँछ, यो नै कुरा आउँछ, यहाँ जुन कुरा राखेको छ त्यही आउँछ। जापानिज छ भने जापानिजको लागि हेलो कि यो नै भयो, जापानिज भ्यालुको इक्वेलेन्ट जापानिज भ्यालु चाहिँ यहाँ राखिदिने। त्यो भयो भने अब डिभाइस अनुसार डिफ्रेन्ट ल्याङ्ग्वेजमा डिफ्रेन्ट डिफ्रेन्ट भ्यालुहरू।
सर, त्यो अब त्यही हेलो वर्ल्ड जर्मनमा लेख्नु पऱ्यो, त्यही किवर्ड चाहिँ त्यही लेख्ने होइन, हेलो वर्ल्डै लेख्ने।
यो किवर्ड हेलो नै राख्ने, हेलो वर्ल्ड नै राख्ने होइन।
अँ।
यसलाई कपी गरेर अनि अघि गरेर जस्तै छुट्टै भ्यालुज डट ड्यास एफ कि जापानिज होइन, जापानिजको लागि जेपी होइन, कन्ट्री कोड यहाँ राखिदिने।
अँ, त्यो जापानिज।
यो रिसोर्स फोल्डरमा आउने, यहाँ यसलाई कपी गर्ने, यसलाई नै पेस्ट गर्ने होइन,
अँ।
अनि एफआरको ठाउँमा रिप्लेस गर्ने, रिनेम गरेर जापानको के छ, जेपी हो, जेपी होला जापान होइन, यो राख्ने, यहाँनिर चेक गर्ने।
जेपी।
अब अहिले त नयाँ नयाँ डिभाइसमा एनपी पनि पाइसक्यो अरे है, जेपी भनेर आएन होइन। यो ठाउँमा अब जापानिजमा हेलो वर्ल्डलाई के भन्छ भ्यालु राखिदिने, मिसी मिसी, अब मुसी मिसी लेख्नु पनि पऱ्यो नि फेरि होइन।
मुसी मुसी।
जापानिज त इङ्ग्लिस होइन, यो गरे नि हुन्छ नि होइन। हेलो वर्ल्ड
जापानिज टु इङ्ग्लिसै छ त।
फ्रम इङ्ग्लिस भनेर ओहो, यति धेरै लेख्नु पर्ने रहेछ है। मुसी मुसी भन्ने मात्र यति धेरैले हुन्छ हो मुसी मुसी भन्ने।
हेलो भन्ने चाहिँ मुसी मुसी हो, हेलो मात्र भनेको चाहिँ मुसी मुसी।
ए हेलो भनेको मुसी मुसी बोल भनेको चाहिँ आउँछ यो पढ्न?
हजुर, कुन चाहिँ त्यो त आउँदैन।
पढ्न आउँछ?
दुइटै गर्नु पऱ्यो होइन भन्नाले अघि फ्रेन्च र त्यो गर्नु पऱ्यो भने फेरि
ठिकै छ। अब फ्रेन्च पनि आइसक्यो, जापानिज पनि आइसक्यो, अरू कन्ट्रीको सबै थप्दै जाने हो यसरी नै।
ए त्यो त्यही हुन्छ,
ए यहीँ हुन्छ। अब यहाँ के भयो, अब जापानिज ल्याङ्ग्वेज छ भने यो फाइल लिने भयो, फ्रेन्च छ भने यो फाइल लिन्छ, इङ्ग्लिस छ भने यो लिन्छ, जुन जुन छ त्यही लिन्छ आफैले। हामीले यहाँ बनाएर राखिदिने मात्रै हो, लिने काम ऊ आफैले गर्छ।
उनीहरूले सेलेक्ट गर्ने।
उसले सेटिङ बनाउनु परेन।
सेटिङ बनाउनु पर्छ होला नि सर।
अब मोबाइलमा सेटिङ, मोबाइलको जुन ल्याङ्ग्वेज सेटिङ भन्ने छ नि, ल्याङ्ग्वेज सेटिङ कहाँनिर छ? एप्सभित्र केमा हुन्छ?
जेनरलभित्र
जेनरलमा डिभाइस अनुसार डिफ्रेन्ट डिफ्रेन्ट छ। मेरोमा कहाँनिर छ? केमा होला? डिस्प्ले, टेक्स्ट साइज
जेनरलभित्र।
आफ्नो आफ्नोमा खोजेर राख्दा हुन्छ। यहाँबाट चेन्ज गर्छ युजरले भनौँ न, होइन? अब हामी त इङ्ग्लिसमै राख्छौँ, यसमा नेपाली चाहिँ नेपाली राख्छौँ नि हामीले, होइन? त्यसरी नै जापानिजहरूले जापानिज राखेको हुन्छ, फ्रेन्चहरूले फ्रेन्च राखेको हुन्छ।
सर नेम चाहिँ त्यही दिने, strings.xml सबैमा नेम चाहिँ
यो सेम नै string.xml नै हुन्छ। यो छुट्टै छुट्टै फोल्डरमा भइसकेको छ नि है। यहाँ राख्दाखेरि यसो सेम देखा जस्तो भए पनि यो छुट्टै छुट्टै फोल्डर, FR भन्ने फोल्डर, यो JP भन्ने फोल्डर, यो छुट्टै छुट्टै फोल्डर छ, यसरी राख्नु चाहिँ। त्यसै गरी यहाँ यो चाहिँ चाहिँदैन है हामीलाई। यहाँ के भएछ, हामीले कपी पेस्ट गऱ्यौँ नि यहाँ भ्यालुजलाई नै, त्यही भएर यहाँ चाहिँ के भयो त, यो भित्र यहाँ के के भए पुग्छ हामीलाई, स्ट्रिङ फाइल भए पुग्छ, स्टाइल चाहिँदैन होइन, कलर पनि चाहिँदैन होइन, डाइमेन्सन पनि चाहिएन।
डिफ्रेन्ट कलर बनाउनु पऱ्यो चाहिँ स्टाइल बनाउनु पऱ्यो भने चाहिँ चाहियो होइन।
चाहियो स्टाइल बनाउनु पऱ्यो, स्टाइल एउटा भए पुग्छ, ल्याङ्ग्वेज अनुसार डिफ्रेन्ट त हुँदैन नि होइन स्टाइलहरू, त्यही भएर त्यो चाहिएन है, ल्याङ्ग्वेजको लागि मात्रै राख्ने।
जस्तै अब सर फोनमा चाहिँ ल्याङ्ग्वेज इङ्ग्लिस भयो त एपमा मात्र उ गर्न पऱ्यो भने
एपमा मात्र गर्नु पऱ्यो भने नि एपमा मात्र गर्नुको लागि हामीले एपभित्रबाट गर्नुपर्ने हुन्छ, लोकलाइजेसन यसरी हुँदैन है। त्यो पछि हामी नेपाली ल्याङ्ग्वेज युज गर्ने बेला गर्ने है, नेपाली युज गर्न पाइन्छ नि भनेर गरौँला। है डिलिट गरेँ मैले, डाइमेन्सन पनि यसरी चाहिँ मिलेन।
यसरी गर्न मिलेन होइन।
यो गऱ्यो भने होल के हुने भयो, फोन नै चेन्ज हुने भयो। अब यदि युजर जापानिज छ भने उसले इङ्ग्लिस राखेर बस्दैन होइन, सबै त्यसरी नै जाने भयो। अब हाम्रो एप्लिकेसन मात्र चलाउँछ भनेर हुँदैन,
जस्तै हामी युजली नेपालीहरू इङ्ग्लिसमै युज गर्छ, एपहरू चाहिँ
हामी चाहिँ इङ्ग्लिसमै गर्छौँ होइन, जापानिज छ भने जापानिजमै गर्छ उसले, त्यो केसमा यसरी आउने भयो। यदि हामीले यो फाइल यसरी राखेको छैन भने जापानिज होस् अथवा कुनै पनि युजरले हाम्रो एप्लिकेसन चलाउँदा जहाँसुकै चलाउँदा पनि इङ्ग्लिस मात्रै आउँछ, अरू आउँदैन है। यसरी राखिदिएको छ भने छुरछुरै आउने भयो। ठिक छ यहाँसम्म। त्यसपछि अब XML file style भन्ने फाइल छ, यसमा चाहिँ अब डिफ्रेन्ट हाम्रो एपको स्टाइलहरू बनाउने अनि युज गर्ने राख्ने ठाउँ भयो। यसमा डिफ्रेन्ट कोडहरू छ, यो सबै हामी डिटेलमा अपकमिङ क्लासेसहरूमा गर्छौँ है।
सर आजको रेकर्ड गरिसक्यो।
रेकर्ड भइरहेछ है, आज रेकर्ड भएको छ, हिजो मात्र नभए। अनि gradle.script भनेको चाहिँ अब हामीले एप्लिकेसनमा डिफ्रेन्ट कोडहरू लेख्छौँ, लेखेको कोडलाई कम्पाइल गर्ने अनि त्यसमा डिफ्रेन्ट लाइब्रेरीहरू कुन कुन युज भएको छ त्यसलाई एपिके फाइल जेनेरेट गर्ने काम चाहिँ यो ग्रिडल स्क्रिप्टले गरे हुन्छ। यसमा build.gradle एउटा छ होइन, अनि अर्को build.gradle भन्ने छ। यसमा डिफ्रेन्ट कुराहरू कम्पाइल गर्दाखेरि युज गर्ने के के त यो हाम्रो होल प्रोजेक्टको लागि भयो। यसमा रिपो यो छ, डिपेन्डेन्सी यो यो युज भएको छ, यसलाई युज गर्ने भनेर छ होइन।
अनलाइन भएको
अनि ग्रिडल फाइल यसमा चाहिँ मोड्युलमा चाहिँ हामीले हाम्रो एप्लिकेसन कम्पाइल गर्दाखेरि के कुरा युज गर्ने, के के राख्ने भन्ने कुरा, जस्तै एप्लिकेसनको इन्फर्मेसन यहाँ राखेको छ होइन।
भइसक्यो। आफू अटोमेटिकली
त्यसै गरेर डिपेन्डेन्सीहरू छ भने यहाँ थप्ने भयो। भनेको अब थर्ड पार्टी लाइब्रेरी कुनै युज गर्नु छ होइन भने सबै केमा यहीँ नै इम्प्लिमेन्ट गर्छौँ, यहीँ नै कम्पाइल गर्छौँ, यही नै युज गरेर के गर्ने त हाम्रो एप्लिकेसनलाई बिल्ड गर्ने, कम्पाइल गर्ने
मैले त्यो दुइटा छुट्टै छुट्टै एप्लिकेसन बनाउनु परेको थियो। त्यो एकचोटि अनि त्यसपछि फेरि अनलाइन दुइटा हेरेर होइन।
डिपेन्डेन्सी चाहिँ चेन्ज हुँदै जान्छ रिक्वायरमेन्ट अनुसार
थप्दै जाने हो, चेन्ज हुने भन्दा पनि थप्दै जाने।
भन्नाले आफैले चेन्ज।
यहाँ हामीले राख्दै जाने। जस्तो अघि आयो नि, अघि मेरोमा यहाँ 26 हुँदाखेरि रन भएन होइन, यसलाई 27 बनाउनु पऱ्यो, यहाँ चेन्ज गरेर बनाइदिएँ 27, यो आउने भयो। यो 27 यहाँ छ, अनि यहाँ राख्दाखेरि 26 मात्रै छ नि होइन, अहिले त्यही भएर तल अलिकति समस्या आइरहेको छ, यसलाई चाहिँ मिलाउँदा हुन्छ। अहिले नयाँ छ भने, नयाँ एसडिके डाउनलोड गरेको छ भने यो प्रब्लम आउँदैन। मेरोमा पुरानो एसडिके छ, मैले अपडेट नगरेको भएर यो आएको, यसले खासै प्रब्लम हुँदैन होइन कम्पाइल गर्दाखेरि। यो भन्दा नि हामीलाई मेन चाहिने यो माथिको कुराहरू, एपभित्रको कुराहरू है। यो ग्रिडल चाहिँ के को लागि त एप्लिकेसन कम्पाइल गर्नको लागि युज हुने भयो है।
मैले चाहिँ अनलाइन हेरेर दुइटा गरेको, अनि
यसमा अब एरर आयो भने पनि यहाँ के हुँदैन, यहाँ सानोभन्दा सानो चेन्ज हामीले गऱ्यौँ भने पनि, जस्तै एउटा स्पेस राखेँ मैले, अब के गर्यो उसले सिङ्क गर भन्छ। यो भने के भयो त, यहाँ युज भएको डिफ्रेन्ट लाइब्रेरीहरू छ, यो सर्भरबाट डाउनलोड गर्ने सिङ्क गरेर राख्ने यहाँ स्पेसमा हाम्रो
मैले हेरेर रिक्वायरमेन्ट भनेर।
इन्टर यति मात्रै हुन्छ।
अटोमेटिक नै हुन्छ।
कम्प्युटरमै राख्ने हाम्रो एप यहाँ चाहिँ इन्फर्मेसन सब यहीँ राख्ने भनेर सिङ्क गर्नुपर्ने हुन्छ यसले है।
तपाईँको भयो। मेरो पनि
यो सक्सेसफुल सिङ्क नभएसम्म के हुँदैन, एपले काम गर्दैन।
यहाँ
त्यही भएर यसलाई चाहिँ जहिले पनि सक्सेसफुल सिङ्क गरेर राख्नुपर्ने हुन्छ है। क्लियर? यो हाम्रो एप्लिकेसन स्ट्रक्चर भयो। यसलाई अब
त्यो चेन्ज गरेको फाइलहरू आफै सेभ हुन्छ कि सेभ गर्नु पर्छ?
हाम्रोमा चाहिँ अटो सेभ छ। अटो सेभ भएकोले आफूले कन्ट्रोल एस गरेर राख्नु पर्दैन, सजिलो छ, आइडीले प्रोभाइड गरेको छ।
कस्तो सर, कस्तो सर्टेन टाइममा अटो सेभ हुने कि कस्तो?
यो अब ल्यापटप फास्ट छ भने छिनछिनमै हुन्छ, लेख्ने बित्तिकै फ्याट्टै सेभ भइहाल्छ। अलिकति स्लो भयो भने, कहिलेकाहीँ ह्याङस्याङ भयो भने चाहिँ हराउँछ है।
कति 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 ड्युरेसनमा हुन्छ?
ड्युरेसन यसमा एकदम 5-10 सेकेन्डभित्रै हुन्छ, धेरै टाइम गर्दैन, लेख्ने बित्तिकै सेभ गरेर हुन्छ उसले।
लेख्ने बित्तिकै हुन्छ।
अब ल्यापटप ह्याङै भयो भने चाहिँ सेभ गर्न सक्दैन, त्यो केसमा चाहिँ प्रब्लम आउन सक्छ। नभए आफै अटो सेभ छ। इक्लिप्समा पहिला यो आउनुभन्दा अघि चाहिँ इक्लिप्स युज गर्दा चाहिँ त्यसमा चाहिँ आफैले सेभ गर्नुपर्ने, एउटा लाइन लेख्यो कन्ट्रोल एस गरिहाल्नु पर्ने, अब यसमा त्यो गर्नु परेन है। एप्लिकेसन स्ट्रक्चर यो भयो। भोलि क्लासमा हामी भर्चुअल डिभाइस इमुलेटर कसरी बनाउने भनेर हेर्छौँ, अनि पर्सिबाट चाहिँ मेन हाम्रो क्लास सुरु हुन्छ है, डिजाइन गर्न थाल्छौँ हामी। ठिक छ, ल यसलाई म सेभ गर्छु। अनि यो जुन हाम्रो भिडियो छ।